नेपाल प्रिमियर लिग एनपीएलमा सट्टेबाजी गर्ने गिरोह सक्रिय रहेको छ। पछिल्लो समय एनपीएलमा सट्टेबाजी गर्ने गिरोह प्रहरीको फन्दामा पनि परेको छ। यति बेला काठमाडौँको कीर्तिपुर स्थित त्रिवी मैदानमा एनपीएलको रौनक चुलिएको छ। त्यसै भिडमा सट्टेबाजी गर्ने 7 जना प्रहरीको खोरमा पुगिसकेका छन्। मंगलबार मात्रै कीर्तिपुर मैदानबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले 4 जना भारतीय नागरिकलाई पक्राउ गरेको थियो। त्यसको ठिक 3 दिनपछि बिहिबार पनि सीआईबीको टोलीले थप 3 जनालाई नियन्त्रणमा लिएको छ। पछिल्लो पटक नेपालमा एनपीएल खेल चलिरहँदा स्पोर्ट्स बाजी, प्रोबो लगायत अनलाइन बेटिङ एपबाट सट्टेबाजी खेलाएको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। यही मङ्सिर 18 गते मंगलबार पक्राउ पर्नेमा भारत कलकत्ता घर भएका 24 वर्षीय सुमन घोष, उत्तर प्रदेश कानपुर घर भएका अमित यादव, बिहार घर भएका 27 वर्षीय सुमन्त कुमार र बिहारकै 30 वर्षीय प्रजेश कुमार रहेका छन्। आरोपीहरूले दुईवटा एपको प्रयोग गरेर सट्टेबाजी गराएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। स्पोर्ट्स बाजी र प्रोबो एप मार्फत उनीहरूले सट्टेबाजी गराउने गरेको प्रहरीले जनाएको छ। आरोपितहरूको साथबाट प्रहरीले 6 थान मोबाइल बरामद गरेको छ। यस्तै बिहिबार थप 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। क्रिकेटमा सट्टेबाजी हुन सक्ने पूर्वानुमानका आधारमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली खटिएको थियो। नेपालको कानुन जुवा ऐन 2017 का अनुसार कुनै पनि प्रकारको जुवा खेल्नु वा सट्टेबाजी गर्नु गैर कानुनी मानिन्छ। जुवा खेल्ने वा सट्टेबाजी गर्ने व्यक्तिलाई पहिलो पटक पक्राउ परेमा 200 रुपैयाँसम्म जरिवाना वा 3 महिना कैद सजाय हुन सक्ने व्यवस्था रहेको छ। अनलाइन सट्टेबाजी नेपालमा पनि अवैध मानिएको छ। विद्युत सञ्चार ऐन 2053 अन्तर्गत इन्टरनेट मार्फत सट्टेबाजी गरेमा 1 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद सजाय हुन सक्छ। नेपाल लगायत दक्षिण एसियाली देशहरूमा क्रिकेट सट्टेबाजी गैरकानुनी भए पनि औपचारिक रूपमा यो व्यापक रहेको पाइएको छ। खेललाई रमाइलो र मनोरञ्जनका लागि हेर्नुको सट्टा यसलाई आर्थिक लाभको साधन बनाउँदा नकारात्मक परिणामहरू निम्तिन सक्छन्। अन्य प्रतियोगितामा पनि अनलाइन सट्टेबाजी गर्ने व्यक्तिहरू सक्रिय रूपमा लागेको पाइन्छ। 2023 जुनमा आइपिएल क्रिकेटमा पनि सट्टेबाजी गराएको आरोपमा प्रहरीले काठमाडौँबाट 11 जनालाई पक्राउ गरेको थियो। 2023कै मेमा रूपन्देहीबाट 14 जनालाई अनलाइन सट्टेबाजी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको थियो भने 2023 फेब्रुअरीमा नेपाल र युएई बीचको खेलमा 44 जना भारतीय नागरिकलाई प्रहरीको टोलीले सट्टेबाजी गरेको आरोपमा नियन्त्रणमा लिएको थियो।